Welcome to day 6 of 75 hard challenge guys. अब चाहिँ म एक्सर्साइजको लागि निस्किन्छु। अब म गएर आएर चाहिँ कलेजको लागि निस्किन्छु। अहिलेको लागि चाहिँ हामी निस्क्यौँ मर्निङ वकको लागि। गाइज, म चाहिँ एक्सर्साइज गर्न आइसकिसकेँ। एक्सर्साइजको लागि चाहिँ 5:17मा निस्केको थिएँ अनि 6:21 भइसकेको थियो। आउँदा फेरि आएर हतार हतार नुहाएर यो प्रिपेयर गरेर अब यो खाएर चाहिँ म सरसर्ती कलेजतिर निस्किन्छु, किनकि ढिलो हुन आँटिसक्यो, नियर टुमा ढिलै छु। सो that अब चाहिँ फटाफट म लाग्छु कलेजतिर यो खाएर। गाइज, मेरो चाहिँ क्लास सकिसक्यो। अब म लाइब्रेरी जाँदैछु पढ्नको लागि। आधी घन्टा टाइम छ, त्यतिखेर पढ्छु। गाइज, म चाहिँ रुम आइसकिसकेँ। अब चाहिँ म अफिस जान्छु। यस्तो भोक लागेको छ, आज क्लास पनि ढिलो बेरसम्म भयो, 12:30 हुन आँटिसक्यो। अब चाहिँ म डाइरेक्टली अफिस जान्छु, खाना खान्छु, then after भनेको फेरि हामी भेट्नेछौँ। अहिले चाहिँ डाइरेक्ट अफिस जाउँ। यस्तो भोक लागिरहेको छ, आज क्लास ढिलो भएर। गाइज, आज मेरो अफिसमा एकदम बिजी डे रह्यो। आज ढिलो ढिलो पनि गएको थिएँ, किनकि कलेज थियो, त्यसपछि आएर गएर निकै भएर काम थियो। त्यो सकेर बल्ल घर आइपुगेको छु र केही ड्राई फ्रुटहरू खाएँ। अब चाहिँ म जिम जान्छु। र आज चाहिँ हिजो लेगको हानेर खुट्टा यस्तो बवाल देखिरहेको छ गाइस। अब गएर आज ट्राइसेपको र अरू कुनै त्यसलाई सप्लिमेन्ट गर्ने गर्न सकिन्छ। र आज सौना या सौना पनि छ, त्यो पनि गर्न सकिन्छ। Let's see, 6:30 भइसकिसक्यो। अब चाहिँ ढिला नगरी लागौँ जिमतिर। भइसकिसक्यो आउने। गाइस, आज चाहिँ सौना थियो, सौना गरेर चाहिँ म आइसकिसकेँ। आज यस्तो मजा लागिरहेको छ, बडी एकदम पेन गरिरहेको थियो, पर त्यसले गर्दा चाहिँ रिलिफ भयो। अब चाहिँ म आएँ, भोक एकदम लागिरहेको छ। अब गएर चाहिँ म केही खान्छु। Then after आजको टास्क कम्प्लिट भएको छैन, त्यो भनेको चाहिँ मैले बुक पढ्नुपर्ने छ, त्यो सक्छु। Then after फेरि हामी भेटिहाल्छौँ। अहिले चाहिँ हामी खाना खान्छौँ।
गाइज, फाइनल्ली हामीले डे 6 पनि कम्प्लिट गऱ्यौँ सक्सेसफुल्ली। डे 6 चाहिँ कम्प्लिट भयो हो। डे 6 चाहिँ आजसम्मको सबैभन्दा हार्डेस्ट डे थियो, किनकि हामी 4:47 उठेको थियौँ। Then after आज कलेज थियो, ब्याक टु ब्याक कलेजबाट अफिस पनि आज दिनभरि काम भयो। Then after जाँदा चाहिँ धेरै कुराहरू कम्प्लिट गर्न सकिनँ। आज मेरो सुत्ने टाइमिङ पनि अलिकति फरक परेको छ, र पनि मैले सबै मेरो टास्कहरू कम्प्लिट गरेको छु। पानी कम्प्लिट भयो, 3 लिटरभन्दा अबभ भयो। 2 time exercise morning and evening दुइटै यत्रो डिफिकल्ट टाइम हुँदा पनि मैले कम्प्लिट गरेँ। I am so happy. And then after third is healthy meal, healthy meal yeah healthy food पनि खाएको छ। जङ्क फुडहरूलाई आज चाहिँ अलिक क्रेभिङ्स भइरहेको थियो मलाई जङ्क फुडहरूको पनि, मोर लाइकली अरू डेजहरू भन्दाखेरि। आज भोक पनि धेरै लागेको थियो, कलेज धेरै बेरसम्म पढाइ भएर। अनि अर्को भनेको हाम्रो भनेको एन्ड then after भनेको फोटो खिच्नुपर्ने थियो, फोटो पनि खिचियो। अल ओभरअल हामीले सबै टास्कहरू चाहिँ कम्प्लिट गऱ्यौँ। 75को डे 6 सक्सेसफुल्ली हामी कम्प्लिट गर्न सक्यौँ। टेस्ट टु अब हामी फेरि भेट्नेछौँ 75 हार्ड च्यालेन्ज डे 7मा, सबैभन्दा डिफिकल्ट डे। र भोलि चाहिँ मेरो लट अफ असाइनमेन्ट छ, यति धेरै असाइनमेन्ट छ। फेरि भोलि चाहिँ स्याटरडे छ, सारा काठमाडौँ सुद्धा बेगदाल उठ्नुपर्ने हुन्छ। Let's see what will happen. अहिलेलाई चाहिँ bye, see you in next video. 75 hard challenge day 7मा हामी फेरि भेट्नेछौँ। See you in next video.